अब कम्प्लिट फुल वायरिङ भइसक्यो। तपाईहरुलाई पुरा हामीले स्टेप टु स्टेप देखाइ पनि सक्यौँ BYD गाडीको। आज चाहिँ हामी BYD गाडीको चार्जिङ पोइन्ट बनाउन गइरहेछौँ। फुल भिडियो, चार्जिङ पोइन्ट कसरी बनाउने, कसरी इन्स्टलेसन गर्ने भन्ने फुल भिडियो चाहिँ देखाउँछौँ। यहाँ चाहिँ हाम्रो पहिला चार्जर रहेको छ, यो कार्ड सिस्टमबाट पनि चल्छ। त्यस पछाडि होल्डर पनि छ, त्यस पछाडि SPD भन्ने पनि छ हामीसँग। यसको चाहिँ तपाईँको हाम्रो चट्याङबाट धेरै नै सुरक्षित राख्छ। र हामी यहाँ अहिले चाहिँ वायरिङको लागि बिट ठोकिरहेको छौँ। 6 स्क्वायर एमएमको वायर कुदाउनको लागि साथसाथै अर्थिङ पनि छ, यो अर्थिङको हामी निकालेको छौँ। यसरी हामी फुल भिडियो यहाँसम्म ल्याइसकेको छौँ बिट कभर गरेर।
र यसरी हामीले पोइन्ट राख्ने ड्रिल गरिसकेर चाहिँ ग्रिप लगाएर हामी अब स्क्रुले टाइट गर्छौँ। होल्डरलाई चाहिँ हामीले राख्नको लागि चाहिँ ड्रिल गरेको थियौँ। र ड्रिल गरिसकेपछि यो होल्डर सेट गर्दैछौँ। हामी स्क्रुप लगाएर होल्डर सेट गर्छौँ। अब हामी चाहिँ यो चार्जिङ पोइन्ट, मेन पोइन्ट चाहिँ हामी यहाँनिर ह्याङ्गिङ गर्छौँ। कतिको फिट हुन्छ हुँदैन भनेर हामी टेस्ट गर्छौँ। अनि पछि हामी वायरिङ पनि गर्न बाँकी नै छ अझै। जालले अलिकति ठोकिन्छ कि भनेर झन् ठोकिएन खासै। र हामी यसरी पोइन्टलाई तार खोलेर अब त्यहाँनिर हामी होल्डरमा राख्छौँ। कतिको सेट हुन्छ हुँदैन भनेर हामी टेस्ट गरिरहेछौँ अहिले चाहिँ। र होल्डरमा हामीले राख्दाखेरि यसै भइरहेछ, राम्रो पनि भयो। र धुलो त्यो धुलो चाहिँ यसो हटाइयो। यो लास्टमा चाहिँ हाम्रो डिबी बक्स, यसमा चाहिँ हाम्रो एमसिबी, एसपिडी, आरसिसिबी एकदम प्रोटेक्सन चार्जरलाई चाहिँ प्रोटेक्सन गर्नेहरू चाहिँ डिभाइसहरू राख्छौँ हामी यहाँ। त्यसको लागि हामी डिबी बक्स हालिरहेको छौँ। यसरी हामी स्क्रु हानिसकेका छौँ। स्क्रु चाहिँ एकदम टाइट गर्नु पर्यो। र हामी त्यहाँ एमसिबी छ, अब आरसिसिबी र एमसिबी छ। आरसिसिबी र एमसिबीलाई पनि हामी फिट गर्छौँ। पहिला एसपिडी फिट गर्दैछु म। एसपिडी फिट गरिसकेपछि उता देब्रेपट्टि साइडमा एमसिबी र दाहिनेपट्टि साइडमा चाहिँ हामी आरसिसिबी राख्छौँ। यो चाहिँ हाम्रो आरसिसिबी छ। यो तपाईँको 40 एम्पियर आरसिसिबी एङ्कर कम्पनीको छ। त्यसलाई पनि हामी सेट गऱ्यौँ। र दोस्रो चाहिँ हाम्रो MCB, double pole MCB 32 ampere, phase neutral दुईवटा लाग्छ डबल पोलमा। र हामी त्यो पनि सेट गरेर अब हामी वायरिङ गर्छौँ। यसरी एसपिडी बिचमा, आरसिसिबी छेउमा र एमसिबी पनि छेउमा छ। यसरी हामी वायरिङ गर्न थालेका छौँ।
उहाँले चाहिँ मलाई पैसा दिएर भिडियो गर्न राख्नुभएको छ। यस्तो गुरु कहाँ भेटाउनु?
यसरी वायरिङ गर्ने थालियो। वायरिङ गर्दाखेरि चाहिँ भित्रैबाट कनेक्सन गर्नु पर्यो भनेको तार अलिक मोटो भएकोले गर्दाखेरि चाहिँ अटेन र हामीले बाहिर बाहिर तार अलिक निकाल्नु पर्ने भयो। र यसरी हामीले यसरी बाहिर तार निकालेर वायरिङ गरेका छौँ।
पहिला एमसिबी पछाडि लोड लोड न्युट्रल न्युट्रल, त्यस पछाडि आरसिसिबीमा लोड न्युट्रल, अब आउटपुट भएर यसमा आउँछ।
गइरहेको त।
Neutral load P earthing phase neutral.
Phase input, neutral input, phase load यहाँ, न्युट्रल यहाँ, त्यस पछाडि फेरि आरसिसिबीमा इनपुट, अनि फेरि आरसिसीबाट अब चार्जिङमा। यसरी फुल भिडियो कम्प्लिट भएको छ। अब गाडी आउँदैछ, अनि गाडीलाई पनि हामी चेक गर्छौँ।
हामीले कम्प्लिट गरिसकेको छौँ। यो चाहिँ कार्ड हो। यहाँ स्क्यान यस्तो 15-20 सेकेन्ड राख्यो भने चाहिँ टुटुट आवाज आउँछ, अनि त्यसपछि चार्जिङ स्टार्ट हुन्छ। ल, अब कम्प्लिट फुल वायरिङ भइसक्यो। तपाईँहरूलाई पुरा हामीले स्टेप टु स्टेप देखाइ पनि सक्यौँ। बिवाइडी गाडीको चार्जिङ 32 एम्पियरको एमसिबी, एसपिडी यो 385 भोल्टसम्म थाम्छ। एसी 40 एम्पियरको हुन्छ र आरसिसिबी 40 एम्पियरको। एकदम यो चाहिँ जरुरी हो।
र यसरी हामीले चाहिँ गाडी ल्याएर पनि यसरी टेस्ट गर्दाखेरि चार्जिङमा पिरिक पिरिक बत्ती बलेर गाडी यसरी छ, एकदम चार्ज भइरहेको छ। 60 कति पर्सेन्ट छ भने 69% चाहिँ हाम्रो चार्ज रहेछ र त्यहाँबाट चाहिँ उता चार्ज हुँदैछ। र यसरी हामीलाई तपाईँको भिडियो मन परे र अब यस्तै तपाईँको वायरिङ गर्नु परेमा हामीलाई सम्झिनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस्।
यसरी इन्डिकेट पनि गर्न थाल्यो, पिलिक पिलिक गर्छ चार्ज हुँदाखेरि।
जय नेपाल।